सो हेलो साथीहरू, गुड मर्निङ, नमस्ते सबैजनालाई अनि welcome back to my channel Sumina Magar. So फेरि पनि स्वागत छ तपाईँहरूलाई आजको मेरो नयाँ दिन र नयाँ भिडियोमा। सो साथीहरू, म चाहिँ एकदम सन्चै आरामै छु अनि तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशाको साथलाई लिएर चाहिँ मैले आजको नयाँ भिडियोको चाहिँ सुरुवात गरिसकेको छु साथीहरू। अनि अहिले चाहिँ म यता बाटोतिर तलतिर छु, घरभन्दा मुनतिर। अनि म यहाँनिर चाहिँ खासमा बारीमा जान भनेर आएको थिएँ कि, अनि यहाँनिर किन स्टार्ट गरेँ भिडियो भन्दाखेरि मैले चाहिँ यहाँनिर हाम्रो चाहिँ भवन घर बन्दैछ अनि यहाँ भवन घरको चाहिँ कामहरू सुरु भइरहेको रहेछ। ल हेर्नुहोस् गाइस, यस्तो
हेर्नुहोस् गाइस, सहयोग गरिदिनुहोस्।
होइन होइन हो के अझ ए मेरो भिडियो हेरेर, ए यो यदि भिडियो हेरेर सहयोग गरेछ भने नि कहिले हो कहिले यो भवन घरको त्यो काम नै कम्प्लिट हुन्छ।
अनि त्यही पत्रकार के भने, अनि त्यही पत्रकार के भने।
म पत्रकार होइन कि,
कलाकार हो।
कति हँसो लाग्ने कुरा गरेको मैले। जस्ट यो हाम्रो भवन घर देखाइदिएको नि, मसँग भवन घरको पहिल्यैदेखिको भिडियो छ, स्टार्टदेखिको।
पहिला सानो झुम्रो थियो, अहिले यत्रो भयो गाइजहरू। यसो के अरे के भन्ने रे,
राम्रो हुँदैछ भन्नु न।
राम्रो हुँदैछ, राम्रो गराउँदैछ, यसो सहयोग गरिदिनुहोस्। तपाईँहरूले पनि यसो चित्त बुझ्यो भने हामीले के अरे के भन्छ अरे सिँगार्दैछौँ हामीले। अनि यसो सहयोग गर्नु मन लाग्छ भने गरिदिनुहोस्।
सिंह उम्रेन।
अनेक अनेक भन्छ है। अनि यहाँनिर यस्तो
यो अब त यो मेरो भएन, अब यसरी यो मुद्दा त तार पनि उता राखिराखेको यहाँ लगाउने गाह्रो भयो।
तर कलर चाहिँ कस्तो कस्तो रातो मात्रै हो, अरू खै त अनि यति नै हो।
पिङ्क र यही हो तल हाल्ने, अनि यसमा आधा पिङ्क आउँछ, अनि त्यहाँबाट फेरि यही कलर हो।
पिङ्क हो, पिङ्क। फेरि यही किन पिङ्क नै हाल्यो हुन्थ्यो नि, रातो त के।
पिङ्क कलर सबै त्यही हाल्नु पुगेन भने
ए हुन त पिङ्क कलरमा फेरि धेरै छिटो मैला देखिन्छ के।
त्यो मैला देखिन्छ भनेर यो हाल्नु भने कि
ए यस्तो गर्नु, यो माथि माथि चाहिँ पिङ्क लगाउनु, तल।
आधा पिङ्क हो, आधा फेरि यही कलर हो।
Very good very good. यहाँ चाहिँ मस्त काम चलिरहेछ, यतापट्टि फेरि चुना लगाउने काम भइरहेको रहेछ। अनि यही हो हाम्रो यहाँनिर चाहिँ सामानहरू राख्ने एक्स्ट्रा उस चाहिँ माथि छ, के भन्छ रुम चाहिँ माथि छ। अनि भान्सा चाहिँ यतातिर छ। भान्सा पनि अब कम्प्लिट भएको छैन त्यस्तो राम्रोसँग, तर हालसालको लागि चाहिँ यतिको छ गाइस। अनि यहाँनिर चाहिँ अनि यहाँनिर धारा छ। अनि एक्स्ट्रा हामीलाई केही ठुलो उस गर्नु पऱ्यो भने चाहिँ यता यता साइडतिर नि गर्छ, यतैतिर काम चलाउँछ। अनि सो त्यही हो, पहिला चाहिँ एकदम के अरे पहिला चाहिँ के अरे त्यस्तो उस थिएन क्या हाम्रो भवन घर चाहिँ, के भन्छ सानो थियो। अनि त्यो लाइक हुन्छ नि त्यो पहिला पहिला पुरानो जमानामा चाहिँ त्यो के अरे पढ्दाखेरि बस्ने त्यो उसहरू हुन्छ नि, त्यस्तै त्यस्तै भवनहरू हुन्छ नि, त्यस्तै टाइपको थियो कि केही पनि थिएन। अनि जस्ट एउटा रुम थियो, अनि त्यो छानो थियो, अनि बस्ने ठाउँ थियो, अनि केही यता यता केही थिएन कि, साइड साइडमा केही थिएन, रुमहरू केही पनि थिएन, हलहरू केही पनि थिएन, बस्ने ठाउँ र अनि छाना मात्रै थियो, अनि एउटा रुम मात्रै थियो। अनि अहिले चाहिँ यतिको हुँदैछ। अनि माथि छ कि एक्स्ट्रा एउटा रुम, अनि त्यसमा चाहिँ सामानहरू राख्ने गर्छ। अनि यो चाहिँ ट्याक्क लाएर यो चाहिँ अब उस भयो के अरे, अनि त्यो माथिको चाहिँ स्टेज भयो, अनि त्यो माथिको चाहिँ स्टेज हो। अनि अझै यहाँ सामानहरू पछि पछि मेरो भिडियोहरूलाई फलो गर्नुभयो भने पछि पछिसम्म हेर्न सक्नुहुन्छ यहाँको डेकोरेसनहरू, सजावटहरू कस्तो हुन्छ है। अब यता यता अरू अरू सामानहरू पनि राख्नै छ। अनि अहिले चाहिँ ए कुर्चीहरू पनि सब त्यहाँ माथि काम भएको भएर तल झारेकै साथीहरू। म चाहिँ खास बारीमा जान भनेर आएको के, बारीमा जान भनेर आएको।
बाहिर जान भनेको मान्छे यता आउने भने।
अनि यहाँ काम सुरु भइरहेको रहेछ, कस्तो रहेछ कस्तो भएछ भनेर एउटा जिज्ञासा बढेर आएको नि होइन त।
हाम्रो गाइजहरूलाई
साथीहरूलाई यहाँ देखाउन मन लाग्यो।
के अरे पेन्ट गर्ने भए को को गाइजहरू हेर्नुहुन्छ आउनुहोस् सहयोग गर्न। अरू कुरा पछाडि सहयोग नगरे पनि काम सघाउन आए हुन्छ।
सही हो सही हो, यस्तो ल। अनि
त्यो के खोज्न भने
मैले घरमा लगाउँदा त पुरै चुहिएर कति बिजोग भएको थियो कि, यहाँ त चुहेकै छैन। तपाईँलाई पर्छ नि।
हो त त्यही धेरै कन्जुसी भएर नि, कन्जुसी गरेर लोभेको हो झन् लोभ उसमै जान्छ अरे के झन्।
अन्त है सिकेको नि आफूले नि, अनि पछि पछि लगाउनु पऱ्यो नि, भेनाले सिकाइदिनु भएको त उता।
जति लोभ गऱ्यो त्यति झन् उसो भन्न जान्छ कि पैसा सम्पत्ति भन्नु पैसा दियो भन्नु।
हेर ल ल
उ त्यो भेना आउँथ्यो, त्यही आउँथ्यो।
को भेना उसैले सिकाएको अनि अलिअलि अलिअलि धसिदिनु भयो, अनि त्यहाँबाट यसरी यसरी हो भनेर छोडिदिनु भयो।
ए सिका सिका छोडेको मैले म त भेना त भेना अघि दिदीको औँलीको भेना आयो।
होइन होइन, मैले त्यो तपाईँको उसले लगाइदिन्छु कि। साथीहरू म बारीमा पनि आइसकेँ है। हाम्रो कोदोको हालत चाहिँ यस्तो छ के, यसरी ढलेको छ। पहिलाको वर्ष पनि यसरी नै ढलेको थियो है, अनि कस्तो गाह्रो भएको थियो टिप्नलाई पनि। अनि अहिले पनि हुन त अहिले नै ढल्न त ढलेछ, बट त्यस्तो विधि चाहिँ त्यसरी उस गरेर चाहिँ ढलेको छैन, त्यहाँ यस्तो ठाउँ ठाउँहरूमा मात्रै ढलेको छ। अनि तल चाहिँ टिपेर भ्याइसक्यो। अनि अब यो सुर्का छ, अब यो सुर्का फेरि ओ परसम्म छ के, तपाईँहरूले देखिरहनु भएको छ होला, मेरो भिडियो फलो गर्नेहरूले त देखिरहनु भएको छ। म उता पर त्यो उता परदेखिबाट अनि यतासम्म छ के है। अनि मैले चाहिँ आज कोदो टिपेर भ्याउँछु, भ्याउने सोच गरिराखेको छु, आँट गरिराखेको छु। हेरौँ अब कति टिपेर भ्याउँछु मलाई थाहा छैन है। अनि तलपट्टि चाहिँ टिपेर भ्याइसक्यो। अनि यसो त्यही नै हो। अनि हाम्रोतिर चाहिँ अनि अहिले यसरी कोदो यसरी पाकिसक्यो है। अब यो पाकेको कोदो नि छिटो टिपेर भ्याउनु पर्ने हुन्छ। फेरि भालु आइरहेको छ कि। अनि यो तल्लो घरको कोदो त अनि साथीहरू भालुले खाएर यति खाएर यति खाएर यस्तो गरेर छोडेको थियो कि कुरै नगरौँ है। कति धेरै अब लाइक यहाँनिर चाहिँ थाहा भएन, मैले यो गरामा चाहिँ खासै आएको छैन है, म चाहिँ यहाँनिर उक्लिएर हेरेको छैन। अनि यसो आजै हो म काम गर्नलाई यहाँ कोदो टिप्नलाई भनेर आएको। अनि यो माथिल्लो गरा चाहिँ मैले त्यति राम्रोसँग हेरेको छैन क्या। अनि सो अनि तल चाहिँ यति भालुले म त्यो कोदो खाएर यस्तो बनाइदिएको छ नि साथीहरू, त्यो छेउछेउमा त भालुले दिशा गरेर छोडेर कति हो कति के कोदो कोदै कोदो दिशा गरेको कि भालुले। अनि त्यो माथिल्लो त्यो ठुलो गरामा पनि मकै छरेको थियो कि अलिकति, अनि आधी जति, अनि त्यो पनि भालुले सबै मतलब धेरै जसो त हामीले पनि युज खाइसकेको थियो त्यो मकै। अनि बाँकी रहेको अलिअलि मकै पनि सब भालुले खाएर एउटा राखिदिएको थिएन क्या। अनि कस्तो यतातिर चाहिँ अनि कस्तो सानो त्यति ठुलो वन त होइन, अब वन भए पनि ठिक्क ठिक्कै छ कि। अनि त्यस्तो माथि पाहाडमा पनि होइन नि त, अनि हाम्रो गाउँ त्यस्तो पाहाडमा पनि छैन कि। अब लाइक हुन्छ नि त्यहाँ तल हाइवे छ होइन, अब त्यहाँ तल अब त्यो पृथ्वी राजमार्गबाट हाम्रो गाउँसम्म आउनलाई धेरै बेर पनि लाग्दैन कि। अब हिँडेर आयो भने 1 घन्टा लाग्छ, अनि साधारणमा आयो भने चाहिँ 15-20 मिनटमा त आइपुग्छ कि। अनि हिँडेर आउँदा किन त्यत्रो 1 घन्टा लाग्छ भन्दाखेरि अलिकति उकालो छ नि त, उकालोमा हिँड्न गाह्रो हुन्छ, त्यही भएर टाइम लाग्छ। अनि यति यति नजिकै छ कि, अनि घरहरू बस्तीहरू पनि छ है। अनि हाम्रो यो गाउँभन्दा उता पर पर माथि माथि गाउँहरू छ, डाँडा डाँडामा गाउँ छ है। अनि त्यस्तो डाँडा डोरी पनि होइन कि हाम्रो गाउँ। अनि कस्तो भालुहरू आइरहेको छ कि, अनि वर्षै पछि आउँछ। योभन्दा अघिल्लो वर्ष पनि आएर त्यसरी नै मकैहरू खाएर कोदोहरू खाएर त्यस्तै गरिदिएको थियो। अनि अहिलेको वर्ष पनि आइरहेछ। अनि त्यही भएर अब बिहानै अब कोदो टिप्न त बिहानै आउनु मन थियो कि, अब फेरि अनि डर लाग्ने कि अब झ्याप्प भेटिहाल्यो भने त के गर्नु है। अनि त्यही भएर अनि म चाहिँ घाम लागेपछि मात्रै आएको छु बारीमा। अनि यसो त्यही हो, अब कामतर्फ लाग्नुपर्ने हुन्छ। Let's go है गाइस, अब कति टाइम लाग्छ होइन मलाई गाइस। अनि कोदो चाहिँ कति ठाउँहरूमा मतलब कोही चाहिँ कस्तो कोसै परेको होइन यस्तो होइन नै यस्तो छ कि। अनि कोही चाहिँ कति राम्रोसँग कोसा परेको छ यसरी, कोही चाहिँ यसरी कोसा परेको छ है। सबैको त यस्तै भइदियो त हुन्थ्यो नि हौ। भनेर पनि नहुनु के गर्नु, यस्तो छ। अब यत्रो कोदो टिपेर भ्याउनु छ, भ्याउँछु त भनेको फेरि आँटेको त हो, कति बेला भ्याउनु जस्तो भइसक्यो मलाई त नि। यस्तो म फेरि यो काम गरेको भिडियोहरू गराउनु यस्तो झ्याउ लाग्छ नि मलाई, फेरि क्यामेराहरू राख्ने ठाउँै पाउँदैन क्या भने, कहाँ राख्ने क्यामेरा, कहाँ राखेर गराउने, कसले अन गरिदिने कसले अफ गरिदिने हो, त्यही झ्याउ लाग्छ। अनि त्यही भएर म सितिमिति काम गरेको भिडियोहरू गराउँदिनँ। मलाई फेरि काम गर्दाखेरि फेरि गरेपछि झ्यामझुम झ्यामझुम हो कि, अब गरेन भने गरेन, गऱ्यो भने फेरि झ्यामझुम हो कि काम गर्ने चाहिँ। अनि त्यो झ्याउ लाग्छ क्या, अनि लेलेङ लेलेङ गरेर काम गर्न थाल्यो भने मलाई काम गरेकै पत्दैन क्या। अनि त्यही भएर म खासै गराउँदिनँ काम गरेको भिडियो। अनि अहिले पनि यहाँ क्यामेरा अटाउनु मलाई यस्तो कम त झ्याउ भइरहेको छ, कुरै नगर्नु। अब बिस्तारै बिस्तारै भिडियो गर्दै काम गर्दै गर्ने कोसिस गरिरहेको छु है। भिडियो बनाउनु कहाँ सजिलो छ र, कहाँ सजिलो छ, हरहर मात्रै गरेर नि हुँदैन, गर्नु पनि गाह्रो छ, त्यस्तै छ। हेर्नु न यतातिर फेरि यो नढलेको ठाउँतिर चाहिँ कोदो राम्रो रहेछ कि, कति राम्रो बाला हालिराखेको छ हेर्नु न। हाम्रोतिर फेरि खै के कोदो, कोदो त रोपेँ कि, तर के कोदो हो थाहै भएन कि मलाई। यस्तो छ है कोदो, के कोदो मलाई थाहा छैन साथीहरू, तपाईँहरू भनिदिनु ल के कोदो हो। अनि कोही फेरि यस्तो कोसै परेन, हेर्नु न यस्तो छ, के गर्नु। भिडियो बनाउने चक्करमा कता कता टिप्ने बिर्सिन्छु जस्तो भइसक्यो मलाई त। मलाई यहाँनिर कोदो रोप्ने बेलामा नि कम्ता गाह्रो त भएको होइन नि, उता ढोल फाल, बारी सफा गर, मल हाल, कम्ता त झ्याउन। यसको रोटी र ढेँडो खाना मात्रै मिठो साथीहरू, काम गर्नु भनेपछि यति गाह्रो हुन्छ नि, हेर्दा मात्रै यस्तो। यसको लागि उता बारी सफा गर्नु पऱ्यो, रोप्नको लागि तयार पार्नु पऱ्यो, रोप्नु पऱ्यो, रोप्न टाइम लाग्छ, एकजनाले रोपेर साथै लाग्दैन। अन्त कति पो झ्याउँछ, कुरै नगरौँ। खाना फेरि यस्तो मिठो लाग्छ, के भन्नु र, खाना मिठो मात्रै लगाएर भएन, यसरी अब काम गर्नु पनि पर्छ। यस्तो फेरि यति यसरी गरेपछि अब पुग्नु नि, फेरि वर्षभरि पनि पुग्दैन हो, यही त झ्याउँछ। खेती किसान गर्नलाई यही त झ्याउँछ। आफूले जति गरेको छ मतलब आफूले सक्ने गऱ्यो भने पनि पुग्दैन, वर्षभरि पनि पुग्दैन। ए रिस उठ्छ मलाई। छोडिरहेको छु कि म त पुरै बिचबिचमा यहाँ यसरी छोड्दै रहेछु क्या, यस्तो हुन्छ कि भिडियो बनाउनु थाल्यो भने त्यो झ्याउ लाग्छ। हेरेर हात फेरि यस्तो नराम्रो देखेको छ नि, हातै पासिसक्यो मेरो त। नेल पोलिस लगाएको रे, मैना पनि रङ लाग्छु यहाँ, हातमा म्याच पनि औँलामा नङमा म्याच पनि गरेन नेल पोलिस पनि, तर पनि लाग्छ के छैन, हात पासिसक्यो। आफूलाई फेरि कति बेला जस्तो भइसक्यो। मैले छिटो बनाएको कि के हो के त्यही गाह्रो भइरहेको, ढिलो पनि भइरहेको, यस्तो भइसक्यो। बल्ल त यति टिप्यो है। मेरो फुपू फेरि मेरो के भन्छ सासु निमा हेऱ्यो उता हुनुहुन्छ साथीहरू, माथि नास्ता बनाउनु भयो, बुहारी यहाँ काम गर्न आएको छैन भनेर हेरिरहनु भयो। बुहारी हुनु गाह्रो छ यार। सासु मम्मीले उहाँ निगरानी गरिराख्नु भएको छ, बुहारीले काम गरेको गरेन भनेर। म फेरि हिजो पनि आउने भनेको थिएँ कि, अनि हिजो फेरि अनि मोबाइलमा नेट थिएन, अनि नेट भएन अनि फेरि यहाँ फेरि मेरो मोबाइलमा फोन गर्ने छन् कि महानुभावहरू, फोन लागेन भने दिमाग खराब गर्छ। अनि त्यही भएर नेट कुर्दा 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 अबेला गरिदियो, अन्त म आउनै भ्याइनँ कि। अनि एकैछिन आएको थिएँ, अनि एकैछिनमा अनि अलिअलि नलहरू काटेर मात्रै गएँ। अनि हिजो नि आउँछ कि भन्ने आश गर्नु भएछ, अनि पछि फोन गरेको त घरे हो भन्नुभयो थियो कि के भन्नु त यस्तै छ, अब मिलाउनु पऱ्यो। त्यही भएर आज चाहिँ जसरी पनि कोदो टिपेर भ्याइदिन्छु भन्ने सोच परिरहेको छु। कहाँसम्म भेट्छ मलाई थाहा छैन, यस्तै टिप्नुपर्ने हुन्छ। हजुर 1:30 भयो होला हौ। खै मोबाइलमा साथमा ल्याएन उता झोलामा छ। हिजो कति जानुभएको थियो र? ए कति कति ठाउँहरूमा त मैले त छेउछेउ त कति धेरै ठाउँमा छोडिदिएको साथीहरू। यसरी ढल्यो होइन, अब छेउतिर उयो यसरी गएको, यसरी गएको, अनि यसरी गएको, यसरी गएको, अनि यसरी छेउछेउ गएको बालाहरू त मैले खासै देखेको पनि छैन। अनि टिप्दा टिप्दा तर यतापट्टि चाहिँ उताभन्दा राम्रो रहेछ हौ बालाहरू, हेर्नु न राम्रो छैन त, हौ राम्रो छ नि है, राम्रो छ। यतातिर चाहिँ अलिक राम्रो रहेछ हौ कोदो उताभन्दा। हात पुरै यस्तो पासिसकेको कि, यस्तो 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 हात औँला औँला यस्तो यस्तो पासेर हैरान भयो। कति बेला भ्याउने होला। माथि फेरि तोरी बारी है, तोरी बारीमा चाहिँ माथिपट्टि चाहिँ तोरी छ, त्यो तोरी बारी यस्तो राम्रो छ नि साथीहरू, त्यो पनि कुनै दिन देखाउँछु भिडियोलाई, मतलब मलाई फलो गर्नु होला, फलो गर्दै गर्नु होला। अनि म त्यो माथि तोरी बारी पनि देखाउँदै गर्छु। अनि कस्तो राम्रो फुल फुलेको क्या अहिले चाहिँ तोरीले। कोदो पनि अहिले उता भन्दाखेरि यसरी हुन्छ हेर्नु साथीहरू, यसरी खाइदिन्छ क्या भालुले, भालुले खाएको कोदो चाहिँ यस्तो हुन्छ है, आधा खाइदिन्छ आधा यसरी छोडिदिन्छ। यहाँ माथि पनि टिपेर रहेछ हौ, हुन त यता पछाडिबाट आउने हो भालु, अब त्यो यता पछाडिबाट यतै माथिबाट आएको होला कि, अनि आउँदाखेरि यसरी खाएको छ हेर्नु न है। यो एउटा कता कति माथि चाहिँ कता कति खाएको छ, अनि तलको सुर्कामा त अनि पुरै दिशा खाएर नै धेरै त्यो कोदो धेरै भएर त्यो दिशामा नै कोदै निकालेको कि रातै रातै खाएको कति हो कति यसरी खाएको त तल्लो गरामा त भनेर साध्यै छैन।
देख्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ कति कोसिस गरेको है आजको दिनमा भ्याउँछु कोदो टिपेर भनेको, बट मैले भ्याउन सकिनँ। अब भोलि पनि लाग्ने भयो। अब अझ यहाँबाट पुरै उतासम्म छ कि, अनि मलाई किन टाइम लाग्यो भन्दाखेरि यो सब कोदोहरू चाहिँ उस भएको हो कि के भन्छ अरे, एकछिन है त म यो क्यामेरा यस्तो गर्छु। कोदोहरू चाहिँ सबै यता र उता लडीबुडी त्यो के भन्छ जेल मेटेको छ कि, अनि खोज्दा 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 खोज्दै टिप्दा टिप्दा मलाई त टाइम लाग्यो नि यति धेरै। मेरो हालत देख्न सक्नुहुन्छ कति दिमाग खराब भयो भनेर मेरो हालत कति दिमाग खराब भयो भनेर मेरो हालत देखेर पनि थाहा पाइसक्नुभयो होला। अनि कस्तो त्यो हुन्छ नि जाँड खाए जस्तो भइरहेछ हौ पुरै, के भन्छ यो ध्यान लगाएर खोज्दा खोज्दा यस्तो त छ हेर्नु न, अब यता यस्तो त छ, अब हेर्नु न, अब यता र यता जेल मेटेको छ जसो तसो। त्यहाँ ऊ त्यो बोरामा ठुलो बोराको एक बोरा भएको छ, अनि यहाँ एक डोको छ। अनि हेर्नु न यस्तो छ कोदोको हालत। मैले त सक्दै सकिनँ, कोसिस त गरे हो। ल हेर्नु यसरी यसरी छ कि यता र उता ढलेको छ। हेर्नु न यहाँ झन् यसरी मडलिएको छ यहाँ झन्। अब यहाँ त झन् के बसेर सुतेर टिपे पनि हुन्छ होला हौ यहाँ त। यस्तो पनि हुने हो त, यस्तो बिजोक हेर त। ओ उतासम्म छ कोदो त, उतासम्म छ है। छ्या, मैले आज भ्याउँछु भनेको त भ्याउनै सकिनँ। यस्तो छ हालत, अब के भन्नु। आधा लगभग आधा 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 जति टिप्यो होला, अझ आधा चोखो छ। यस्तो लडे हौ, के गरी टिप्ने होला। छ्या। अनि हाम्रो तोरीबारी चाहिँ उता माथिको साथीहरू तोरी देख्न सक्नुहुन्छ, उतैसम्म छ, कति राम्रो पो छ। त्यही हो साथीहरू, अब साँझ पनि परिसकेको छ, अब चाहिँ घर जानुपर्ने हुन्छ। अब यो कामलाई चाहिँ आजको लागि यहीँनिर टुङ्गाउनु पर्ने हुन्छ साथीहरू। साँझ पर्यो, घर जानुपर्छ। सो त्यही हो, अब तपाईँहरूले मेरो भिडियो हेरेर साथ दिनुभयो होला। हाम्रोतिर चाहिँ अर्गानीक कोदो यस्तो छ कोदोको हालत, तपाईँहरूकोतिर कस्तो छ थाहा, तर हाम्रोतिर मात्रै हो कि अरूको अन्त तपाईँहरूकोतिर नि यस्तै हुन्छ कि कोदो भनेको के, यता र यता कपाल लट्टा परे जसरी जेलले कपाल जेलले जसरी जेलिएको छ, अनि कसरी पो हुनु हो। सो त्यही हो साथीहरू, आज नभएको काम चाहिँ म भोलि पक्कै पनि क्लियर गर्छु। सो त्यही हो, अब चाहिँ हामी यो भिडियोमा चाहिँ आजको लागि अब छुट्नुपर्ने हुन्छ यो भिडियोबाट। अब चाहिँ यहाँभन्दा धेरै भिडियोलाई अगाडि बढाउन सकिनँ। अब मेरो भिडियो गर्ने क्यामेरामा पनि चार्ज सकिँदै गएको छ साथीहरू, अब त्यही भएर भिडियोलाई चाहिँ यहीँ अन्तिम गर्नुपर्ने हुन्छ। सो त्यही हो, अब हामी फेरि भेटौँला अर्को भिडियोमा। तपाईँहरूलाई मेरो भिडियो मन परे लाइक अनि सब्सक्राइब पनि गरिदिनु होला। Bye bye.